नमस्कार साथीहरू, आज हामी पढ्नेछौँ अभिलेख व्यवस्थापन। पछिल्लो समयमा केही आफ्नो पर्सनल कारणले कन्टिन्युटी दिइपाएर थिएन, यसको लागि क्षमा प्रार्थी छौँ हामी। आजको टपिक रहेको छ अभिलेख व्यवस्थापन।
अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, महत्त्व, आवश्यकता, चक्र, प्रक्रिया, विधि, अभिलेख व्यवस्थापनका कानुनी व्यवस्थाहरू र यसमा तपाईको लागि बोनस पनि छ, महत्त्वपूर्ण एमसीक्यू क्वेसन्सहरू। अब ढिला नगरिकन लागौँ आजको टपिकतर्फ, अभिलेख व्यवस्थापनको परिचय। परिचय खण्डमा सबैभन्दा पहिला हामीलाई अभिलेख भनेको के हो त्यो कुरा बुझौँ। कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरूको लिपिबद्ध गरिने कार्यलाई नै अभिलेख भनिन्छ। अब चाहिँ अभिलेख व्यवस्थापन के हो बुझ्नमा सजिलो हुन्छ। कार्यालयसँग सम्बन्धित रहेका अभिलेखहरूको सङ्कलन गर्नेदेखि लिएर समाप्ति वा नष्ट गर्नेसम्मको सम्पूर्ण कार्य वा प्रक्रियालाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अझै स्पष्ट रूपमा भन्दाखेरि कार्यालयमा प्राप्त हुन आएका सूचना तथा जानकारीहरूको महत्त्व, उद्देश्य, आवश्यकता, विषय, प्रकृति लगायतका आधारमा सूचनाहरूको सङ्कलन गर्ने, वर्गीकरण गर्ने तथा विश्लेषण गर्ने, भण्डारण गर्ने साथै समाप्ति वा नष्ट गर्नेसम्मको सम्पूर्ण प्रक्रियालाई नै अभिलेख व्यवस्थापन भनिन्छ। यसले अभिलेखलाई सुरक्षित राख्ने, चाहेको बेलामा सहज प्राप्त हुने वातावरण बनाउने र भविष्यमा प्रमाण स्वरूप सहज उपलब्ध गराउने सुनिश्चितता गर्छ। यो त भयो परिचय खण्ड साथीहरू। अब चाहिँ यसको उद्देश्य, महत्त्व र आवश्यकता एउटैबाट हामीले बुझ्न सक्छौँ राम्रोसँग। खोजेको समयमा आवश्यक अभिलेखहरू प्राप्त गर्ने। नेक्स्ट, आवश्यक दस्तावेजहरूको व्यवस्थित र वैज्ञानिक अभिलेख राख्ने। नेक्स्ट, कार्यालयसँग सम्बन्धित अभिलेखहरूको विश्वसनीयता, जवाफदेहिता तथा गुणस्तरीयता कायम राख्ने। नेक्स्ट, सेवा प्रवाहमा सार्वजनिक जवाफदेहिता, उत्तरदायित्व हासिल गर्ने। सेवा प्राप्तिमा सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रदान गर्ने। आवश्यकता अनुसार अभिलेखलाई प्रमाणको रूपमा पेश गर्ने। अभिलेखलाई नोक्सान वा नष्ट हुनबाट जोगाउन व्यवस्थापनलाई आवश्यक सूचना उपलब्ध गराई निर्णय प्रक्रियामा सहयोग पुर्याउने। नेक्स्ट, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नमा सहयोग पुर्याउने। यो त अब आलु पोइन्टहरू भइसक्यो साथीहरू, यो तिनवटा तलको पोइन्ट। कार्यालयमा रहेका स्रोत साधनलाई उचितम उपयोग गर्ने। लास्टमा रहेको छ सङ्गठनमा सुशासन कायम गर्ने। यो त भयो उद्देश्य, आवश्यकता र महत्त्व साथीहरू। अब चाहिँ हामीले यसको अभिलेख व्यवस्थापनको चक्र वा प्रक्रिया, यो एउटा रिटर्नको लागि धेरै नै महत्त्वपूर्ण टपिक छ साथीहरू। यो पनि अभिलेख व्यवस्थापन हाम्रो ब्याङ्किङ या जुनसुकै संस्थानमा अभिलेख व्यवस्थापन प्रायः रिटर्नमा छ, त्यही भएर अलि राम्रोसँग गर्ने हेर्नु अनि याद गर्न ट्राई गर्नु होला। अभिलेख व्यवस्थापन आफैमा एउटा प्रक्रियागत कार्य हो। त्यसैले अभिलेख व्यवस्थापनको सन्दर्भमा जुन जुन कार्यहरू सम्पादन गरिन्छ तिनीहरू नै यसका चक्र वा प्रक्रिया हुन्, जुन देखाए बमोजिम उल्लेख गर्न सकिन्छ वा चर्चा गर्न सकिन्छ। फर्स्टमा चाहिँ यसको चक्रमा सूचनाको सङ्कलन गरिन्छ, त्यसपछि सूचनाको वर्गीकरण र विश्लेषण गरी सूचनाको भण्डारण गरिन्छ, त्यसपछि सूचनाको समाप्ति वा नष्ट गरिन्छ र यसरी यो चक्रहरू घुमिरहेको हुन्छ साथीहरू। यो तपाईँ चित्रबाट त स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। यो चित्र बनाउँदाखेरि अरूभन्दा अलि युनिक र कपी छेक्नेहरूलाई एट्र्याक्टिभ तान्नको लागि, मार्क तान्नको लागि यो चित्र बनाउन सक्नुहुन्छ तपाईँहरू रिटर्नमा। अब चाहिँ यसलाई एक्सप्लेन गरौँ। एकमा सूचनाको सङ्कलन। सङ्गठनात्मक उद्देश्य हासिल गर्नको लागि कार्यालयसँग सम्बन्धित रहेका सूचना जानकारीलाई अभिलेख व्यवस्थापन गर्ने क्रममा सर्वप्रथम सूचना सङ्कलन वा सृजना गर्ने गरिन्छ। कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरूलाई समग्र कार्यालयको तर्फबाट सूचना प्राप्त गर्दा कार्य प्रकृति, स्रोत साधन, सूचनाको महत्त्व लगायतका तत्त्वहरूलाई विचार पुर्याउँदै सूचना सङ्कलन गर्ने गरिन्छ। अब दुईमा सूचनाको वर्गीकरण। कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरूको सङ्कलन गरिसकेपछि उक्त सूचनाको महत्त्व, विषय, उद्देश्य, आवश्यकता, औचित्यता लगायतका आधारमा सूचनाको अध्ययन गर्दै प्राप्त सूचनालाई वर्गीकरण र विश्लेषण गरिन्छ। 3 नम्बरमा अब सूचनाको भण्डारण। सूचनाको भण्डारण भन्नाले कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरूको वर्गीकरण विश्लेषण गरिसकेपछि सूचनालाई व्यवस्थित रूपमा भण्डारण गरिन्छ। यस अन्तर्गत फाइलिङ, अभिलेखालय, सङ्ग्रहालय, स्टोर, कम्प्युटर विधि जस्तै एमआइएस लगायतका तरिकाहरूद्वारा प्राप्त सूचनाको भण्डारण गर्ने गरिन्छ।
अब चाहिँ लास्टमा हैन सूचनाको समाप्ति वा नष्ट गर्ने, यहाँ लेख्न मैले मिस्टेक भयो साथीहरू। कार्यालयसँग सम्बन्धित सूचनाहरूलाई भण्डारण गरिसकेपछि सूचनाको महत्त्व, आवश्यकता, प्रकृति लगायतका आधारमा उपयोग गर्दै जाने गरिन्छ। जुन समयमा उक्त आधार समाप्त हुने गर्छन् उक्त अभिलेखलाई नष्ट गर्ने, घुल्याउने, समाप्ति गर्ने कार्य गरिन्छ। यसरी अभिलेख व्यवस्थापनको चक्र घुमिरहेको हुन्छ साथीहरू। अब चाहिँ अभिलेख व्यवस्थापनका विधिहरू हेरौँ साथीहरू। अभिलेख व्यवस्थापनका विधिहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा परम्परागत र एउटा आधुनिक विधि। परम्परागत विधि अन्तर्गत पोका विधि, बाकस विधि, बोरा विधि, भित्ता कोर्ने विधि। यो सबै विधिहरूलाई म कार्यालय कार्यविधिको टपिकमै एक्सप्लेन गरिसकेको छु फाइलिङ अन्तर्गतको टपिकहरूमा। तपाईँ त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ साथीहरू। म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु त्यो टपिकको। अब चाहिँ आधुनिक विधि अन्तर्गत दर्ता, चलानी, फाइलिङ, अनुक्रमणिका प्रविधिको प्रयोग गर्दै आधुनिक फाइलिङ गर्ने गरिन्छ। यो पनि टपिकहरू म त्यहाँ एक्सप्लेन गरिरहेको छु, त्यहाँ पनि गएर एकचोटि तपाईँ हेर्न सक्नुहुन्छ वा सुन्न सक्नुहुन्छ वा बुझ्न सक्नुहुन्छ। अब चाहिँ नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् त्यो अब हेरौँ। नेपालको संविधानमा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। अभिलेख संरक्षण ऐन 2046 र नियमावली 2063 व्यवस्था गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 व्यवस्था गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 व्यवस्था गरिएको छ। सरकारी कागजात धुल्याउने नियमावली 2027 व्यवस्था गरिएको छ। अन्य कानुनीहरूमा धेरै कानुनी छन्, अब मलाई थाहा भएको यति नै हो, अरू पनि हुन सक्छ। अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू वा असल गुणहरू, यसबाट एमसिक्यूमा यस्तो क्वेसन सोध्न सक्छ। अभिलेख व्यवस्थापनका तलको मध्ये कुन गुण होइन? अप्सन तिनवटा यहाँबाट दिइहाल्छ अनि एउटा छुट्टी टाइपको अप्सन दिन्छ। अब त्यहाँबाट हामीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर हामीले पहिला गुण बुझौँ। पहिला गुण के हो भन्दाखेरि गुण भनेको अभिलेख व्यवस्थापनका गुण भन्नाले त्यसको राम्रो राम्रा पक्षहरू के के हुन् अभिलेख व्यवस्थापनका, त्यो कुराहरू मात्र यहाँ बुझ्ने गरिन्छ। सरलता, स्पष्टता, संक्षिप्तता, सूचनाको सान्दर्भिकता, उद्देश्यमूलक, सूचनाको सुरक्षा र गोपनीयता, मितव्ययिता, विश्वसनीयता गुणहरू अभिलेख व्यवस्थापनका गुणहरू हुन्। यसमा तपाईँहरू फाइलिङका गुणहरू पनि समावेश गर्न सक्नुहुन्छ। फाइलिङका गुण, अभिलेख कार्यालय व्यवस्थापनका गुणहरू र फाइलिङ र अनुक्रमणिकाका गुणहरू पनि समावेश गर्न सक्नुहुन्छ। यसमा सेम सेम नै हुन्छ। अब चाहिँ तपाईँको लागि महत्त्वपूर्ण बोनस टिप एमसिक्यू क्वेसनहरू जुन चाहिँ मैले तयार गरेको छु। अब लागु धेरै बोल्दाखेरि भिडियो धेरै लामो हुन्छ। अब डाइरेक्टै म क्वेसन पढेर एन्सर दिन्छु। तपाईँहरू भिडियो पज गरेर तपाईँ आफै ट्राई गर्नुहोला कुन सही छ भनेर। कार्यालयसँग सम्बन्धित अभिलेखहरूको सङ्कलनदेखि नष्ट गर्नेसम्मको सम्पूर्ण प्रक्रियालाई के भनिन्छ? अभिलेख व्यवस्थापन। हामीले माथि नै पढिसकेका छौँ। अभिलेख व्यवस्थापनको प्रारम्भिक उद्देश्य के हो? यसको सही एन्सर रहेको छ सूचनाको सजिलैसँग पुनः प्राप्ति गर्ने वा सुरक्षित राख्ने। यो सबै हामी माथि नै पढिरहेको छौँ साथीहरू। त्यही भएर के म भन्छु कन्सेप्ट बिल्ड गर्नु। यो च्यानलमा तपाईँ एक्स्ट्रा कुरा सिक्नुहुन्छ, त्यही भएर यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। पास गर्नमा धेरै नै हेल्प गर्छ यो च्यानल तपाईँलाई। अभिलेख व्यवस्थापनको चक्रमा कुन चरणको सबैभन्दा पहिलो आउँछ? अफकोर्स सूचनाको सङ्कलन वा सिर्जना गर्ने। क्वेसन नम्बर 4, नेपालमा अभिलेख संरक्षण ऐन कुन साल लागू गरिएको हो? हामी माथि नै हेरेका थिए, नेपालमा अभिलेख संरक्षण ऐन 2046 लागू गरिएको छ भनेर। त्यो यहाँ एन्सर सही हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन ए, विक्रम सम्वत 2046। र क्वेसन नम्बर 5, अभिलेख भण्डारणको लागि कुन विधि आधुनिक मानिन्छ? अप्सन तपाईँहरू हेर्न सक्नुहुन्छ र यसको सही एन्सर रहेको छ अप्सन सी, कम्प्युटर विधिको प्रयोग गरेर। क्वेसन नम्बर 6, सरकारी कागजात घुल्याउने नियम कुन सालदेखि बनेको छ? यो पनि हामी माथि हेरेका छौँ। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2027। क्वेसन नम्बर 7, अभिलेख व्यवस्थापन प्रक्रियामा वर्गीकरण पछि कुन चरण आउँछ? यो पनि माथि हामी चरणमा हेर्नेछौँ, चरण वा चक्रमा। अभिलेख व्यवस्थापनको प्रक्रियामा वर्गीकरण पछि कुन चरण आउँछ? वर्गीकरण पछि अफकोर्स भण्डारण आउँछ। साथीहरू यस्तै क्वेसन आउँछ कि इजी हेर्नमा इजी लाग्छ होइन, तैपनि कन्फ्युजन टाइपको हुन्छ कि, त्यही भएर अलिक कन्सेप्ट बिल्ड गर्दै जानु भने नि, म त्यही भएर जोड दिन्छु तपाईँहरूलाई कन्सेप्ट बिल्ड गर्नु भनेर। क्वेसन नम्बर 8, अभिलेखलाई प्रमाणको रूपमा पेश गर्न किन आवश्यक हुन्छ? र यसको सही एन्सर रहेको छ कानुनी र व्यवस्थित ढङ्गले जवाफदेही सुनिश्चित गर्न। क्वेसन नम्बर 9, कार्यालयले अभिलेखलाई नष्ट गर्ने वा धुल्याउने काम गर्न कुन आधारमा गरिन्छ? यसको एन्सर रहेको छ अप्सन सी, महत्त्व, आवश्यकता, प्रकृतिको आधारमा। क्वेसन नम्बर 10 र आजको लास्ट क्वेसन पनि यही हो। यो क्वेसन अलि मलाई इम्पोर्टेन्ट लागिरहेछ कि आउन सक्छ भनेर। नेपालको संविधानमा कुन हकको व्यवस्थाले अभिलेख व्यवस्थापनलाई कानुनीको रूपमा महत्त्वपूर्ण बनाएको छ? र यसको सही एन्सर रहेको छ अप्सन सी, सूचनाको हक, जुन चाहिँ धारा 27 मा रहेको छ। हस् त साथीहरू, thank you for watching. Don't forget to click on subscribe button. Please एउटा लाइक र एउटा कमेन्ट पनि गरिदिनु होला, हामीलाई मोटिभेसन मिल्छ तपाईँ आफै भिडियो बनाउनको लागि। तपाईँहरू मात्र हेरेर छोडिदिनुहुन्छ, हामीलाई केही त्यस्तो मोटिभेसन नै आउँदैन। त्यही भएर अलि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। सकेसम्म भिडियोलाई सेयर गर्दा पनि राम्रो हुन्छ, एउटा साथीलाई सहयोग गरिदिनुहोस्। हस्, thank you for watching. Don't forget to click on follow button.